सबसे पहिला परमेश्वर पिता, प्रभु येशू, पवित्र आत्मालाई मेरो हृदयबाट धन्यवाद दिन्छु, जसले मलाई तपाईँहरू जस्तो मायालु ख्रीष्ट येशूलाई माया गर्नेहरूको माझमा बीएनसीए यस प्रोग्राममा आउने अनमोल मौका दिनुभयो। उहाँको नाउँको धन्यवाद होस्। साथै सबैभन्दा पहिला भन्न चाहन्छु, प्रभु येशूको नाममा जय मसीह। अनि ताली मारेर हामी सबले गडलाई एकचोटि धन्यवाद दिनेछौँ। Let us say hallelujah. Praise the Lord. परमेश्वरको महिमा गर्नुको लागि मलाई यस्तो लाग्छ, हामी धेरै आत्मिकी हुनु पर्दैन, तर हृदय हुनुपर्छ टु से हालेलुया। जब हामी इच्छा गर्छौँ, तब हामी गडलाई प्रेज the lord भन्न सक्छौँ। प्रभुको नाउँको धन्यवाद होस्। बाइबलमा यो कुरा हामी पाउँछौँ, how pleasant it is brethrens to live together. सबले भन्नु हालेलुया। मलाई लाग्छ BNCA is that such a beautiful and a blessed umbrella, जसको अन्डरमा हामी टुगेदर खुसीसँग जिउन सक्छौँ। अनि यो गडको उद्देश्य हो। गडले हामीलाई सो ब्लेसेड बीएनसीए अम्ब्रेला दिनुभएको छ, जहाँ आज हामी यसरी टुगेदर भएका छौँ। परमेश्वरको नाउँको धन्यवाद होस्। खुसीको खबर, भारत देश इन्डियाबाट हजुरहरूलाई शुभकामना बधाई पठाउनु भएको छ। बीएनसीएको यो आठौँ अधिवेशन वर्षगाँठ सफल अनि बडो आशिषित रहोस् भनेर भारत देशमा, इन्डियामा रहेको जति पनि नेपाली गोर्खा क्रिस्चियनहरू हुनुहुन्छ, उहाँहरू प्रत्येकबाट हजुरहरूलाई शुभ बधाई। सबले भन्नु हालेलुया। जसरी हजुरहरूले बितेको 7-8 वर्ष बडो खुसी साथ, आनन्द साथ बीएनसीएको अन्डरमा रहेर प्रभुको महिमा गर्दै आउनुभयो, परमप्रभु भन्नुहुन्छ, आउँदो दिनहरूमा योभन्दा अति आशिषित अनि सफल सङ्गति गर्दै परमेश्वरको राज्यलाई बढाएको ईश्वर चाहनुहुन्छ। Say hallelujah. But if we don't have a unity, तब हामी परमेश्वरको महिमा गर्न सक्दैनौँ। परमप्रभु परमेश्वरले बीएनसीएका सम्पूर्ण प्रियजनहरूलाई, ईश्वर प्रेमीहरूलाई डिग्निफाइड बेगर हुनुको लागि बोलाउनु भएको छैन, बट डिग्निफाइड ब्लेसर हुनुको लागि बोलाउनु भएको छ। धेरैचोटि हामी क्रिस्चियनहरूले के गर्छौँ भनेदेखि, we love to become dignified beggar. हामी इज्जतदार माग्नेहरू बन्न चाहन्छौँ। तर गोर्खा नेपाली क्रिस्चियन जातिहरूलाई परमप्रभु परमेश्वरले सम्मानीय माग्ने होइन, तर सम्मानीय दिने व्यक्ति बनाउनलाई बोलाउनु भएको छ। से हालेलुया। परमप्रभु परमेश्वरले जब अब्राहमलाई बोलाउनु भयो, what did God say to him? I will not only bless you, but make you blessing. आशिष पाउनु एउटा कुरा हो, परमप्रभु भन्नुहुन्छ, तर आशिष बन्नु महान कुरा हो। परमप्रभु परमेश्वरले बीएनसीलाई केही माग्ने होइन, दिने बनाउनुको लागि बनाउनु भएको छ। ताली मारेर भनौँ आमेन, hallelujah. God has called you to become blessing, not the curse to other. आज हामीले परमेश्वरको वचन सुन्यौँ, गीतहरू सुन्यौँ, सन्देशहरू सुन्यौँ, शुभ कुराहरू सुन्यौँ। यथार्थमा के को निम्ति? मलाई लाग्छ आशिष बन्नको निम्ति। अनि परमप्रभु भन्नुहुन्छ हजुरहरूलाई, मलाई, हामी सबैलाई, बितेको 8 वर्ष जसरी बितेको छ आशिषित भएर, आउँदो दिनमा परमप्रभु परमेश्वरले त्योभन्दा ज्यादा हजुरहरूलाई, मलाई अनि हामी सबैलाई आशिष बनाउन चाहनुभएको छ। यो बडो खुसीको कुरा हो। भारत इन्डिया देशमा भएका जति पनि नेपाली गोर्खा क्रिस्चियनहरू हुनुहुन्छ, उहाँहरूको प्रार्थना माया हजुरहरूको निम्ति जसरी छ भने, हजुरहरूको माया र प्रार्थनाको सपोर्ट उहाँहरूलाई हजुरहरूले दिनु हजुरहरूको हार होइन, त्यो जित हुनेछ येशूमा। जसरी रोमीको किताबमा हामी पाउँछौँ, we are more than the conqueror. Say hallelujah. हजुरहरूलाई भुटानमा आएको पर्सिक्युसन डिस्ट्रक्सनको लागि थिएन, it was for the construction. Say hallelujah. Would you like to love to sleep or would you like to shout for the Lord God? God has called you over here not to sleep, but to rise up and shine with the blessing of God.
हो, हालेलुया। तपाईँहरू, हजुरहरू भुटानमा हुँदा जब पर्सिक्युसन आएको थियो, रुनुभयो, तर परमप्रभुले तपाईँहरूको गुप्त रोदनहरूलाई, गुप्तमा रोएका आँसुहरूलाई आज ओपनली ब्लेसिङ बनाउनु भएको छ। How did Jesus change water into wine? Just like that, God has changed your disappointment into His great glorious appointment. And now you are not in the place of disappointment, but in the very place of appointment. परमप्रभु परमेश्वरले हाम्रो जीवनमा जे पनि हुन दिनुहुन्छ भलाइको निम्ति। तपाईँहरूको प्रत्येक निराशालाई परमेश्वरले आशिषमा बदलाउनु भएको छ। BNCA is a manifestation of God's glorious victory for you and me. आज हामी यहाँ छौँ, यो परमेश्वरको अनुग्रह र आशीर्वादको चिन्ह हो। I am so happy हजुरहरूको बिचमा हुन पाउँदा। थुप्रै कुरा छ भन्नलाई, तर छैन समय हामीमा। लाग्छ, संस्कृतमा भन्छ नि, सन्तोष हि परम सुखम। कहिले कहिले सन्तोष गर्नु हार होइन, यो जित हो। मेरो धेरै भाइहरू, मित्रहरू, ठुला ठुला पास्टर बाबाहरू इन्डियाबाट आएको देख्छु। हजुरहरूको बिचमा दुई शब्द बोल्नु पाउँदा गर्व लाग्छ मलाई। त्योभन्दा पनि ज्यादा वा परमेश्वरलाई प्रेम गर्ने नेपाली क्रिस्चियनहरू अमेरिकामा देख्न पाउँदा कति ठुलो खुसी लागेको छ। जब सानो थिएँ म, 16 वर्षको, एउटा सपना थियो अमेरिका आउने, तर त्यो सपना कहिले विपना भएको थिएन। म परमप्रभु परमेश्वरलाई धन्यवाद दिन्छु भुटानिस नेपाली क्रिस्चियनहरूको निम्ति। तपाईँहरूले पाएको पर्सिक्युसनले मलाई डिस्ट्रक्सन होइन, कन्स्ट्रक्सन गरिदियो। अनि तपाईँहरूको दुःखले मलाई तपाईँहरूको बिचमा बोल्ने सुखको अनुभव दियो। God bless all of you. Say hallelujah. Even right now तपाईँहरूको जीवनमा दुःख, कष्ट, समस्या छ भने हरेस नखानुहोस्, किनभने तपाईँको दुःख, कष्ट, समस्याको रातपछि परमेश्वरले खुसियालीको बिहान राखिदिनु भएको छ। Definitely, without cross there is no crown. At the same time, as the word says that without crucifixion there is no resurrection. Just like that. त्यस्तै हामीहरूको जीवनमा हामीले भोगेको दुःख बिना सुख पनि आउन सक्दैन। मलाई लाग्छ, अमेरिकामा भएको प्रत्येक ख्रीष्ट प्रेमीहरू जो हुनुहुन्छ, तपाईँहरूलाई परमप्रभु परमेश्वरले विशेष उद्देश्यले अमेरिका ल्याउनु भएको। ताली मारेर भनौँ, hallelujah. Even if you are feeling sleepy, you know, if you are feeling sleepy, don't worry. बाइबलमा लेखेको छ, प्रभु येशू ख्रीष्ट पनि दिउँसै निदाउनु भयो भनेर। म मानिसहरूलाई भन्ने गर्छु, क्रिस्चियनहरूको जम्मै बिग्रियोस्, तर मत्ती नबिग्रियोस्, किनभने मत्तीमा बिग्रियौँ भने मर्कुसमा हामी पास हुन सक्दैनौँ। अनि मत्तीमा पास हुनुपर्छ। सबले भनौँ आमेन। Matthew is the first book of the New Testament. That's class 1 of New Testament. 1मै फेल भयो भने 2 मर्कुसमा कहाँ जाने? अनि मत्ती 8को 23देखि उता पढेर गयो भने यस्तो लेखेको पाउँछौँ, येशू प्रभु पनि नौकामा दिउँसै निदाउनु भयो अरे। He did sleep even in the daytime. You know? तर जब सङ्कष्टमा चेलाहरूले प्रभुलाई बिउजाए नि, सुन्नुहोस् है छिटो छिटो, जब चेलाहरूले प्रभु आँधी बतास आइरहेको छ, तपाईँ त पुरानो नियमको जस्तो योना जस्तो निदाइरहनु भएको छ। जब चेलाहरूले प्रभुलाई झकझकाए नि, प्रभुले एकछिन सुत्छु भन्नु भएन। प्रभु उठ्नुभयो, उहाँलाई निन्द त लागेको थियो, तर पनि चेलाहरूले उठाउँदा उठाए नि, उठ्नुभयो नि। त्यस्तै तपाईँलाई अहिले निनै लागेको छ भने पनि एकछिनको लागि भए पनि उठ्नुहोस्। But not like that, साँच्ची नै शरीरमा उठ्नु भनेको होइन, मनमा जाग्नुहोस्। अनि हामी बाइबलमा देख्छौँ, प्रभु उठ्नुभयो, बिउजिनुभयो र तुफानलाई रोकिदिनु भयो। प्रभु निदाउनु भएको थियो शरीरमा, तर आत्मामा निदाउनु भएको थिएन। तपाईँहरू टाढो टाढोबाट आउनुभएको कारण शरीरमा थाकेको हुनसक्छ, निन लाग्नु सक्दैन, हुन सक्छ, सुत्नुहोस्। तर जब somebody says hallelujah, shout loudly, say hallelujah. दुःख कष्टको समस्याको आँधी बतास अवश्य रोकिनेछ। God is not outside of you, but the word of God says God is dwelling inside your heart, though physically you are sleeping.
त्यही कारण त पहिलो यूहन्ना 4:4 ले भन्छ, "Greatest is he that is in me. Greatest is he that is in me than he that is in the world." हामी भित्र भएको प्रभु येशू ख्रीष्ट हामी बाहिर भएको समस्याभन्दा महान हुनुहुन्छ। ताली मारेर भनौँ आमेन। Say hallelujah. Praise the Lord. परमप्रभु परमेश्वरले हामीलाई आठौँ अधिवेशन, यो बीएनसीए को यो आठौँ अधिवेशनमा यसरी जमघट हुने मौका दिनुभयो। निदाउनुको लागि होइन प्रिय, जागेर जिउनको निम्ति अनि अरूलाई जिलाउनको निम्ति। फेरि म परमेश्वरलाई धन्यवाद दिन्छु एकचोटि। फेरि पनि एकचोटि हजुरहरूलाई रिमाइन्ड गराउन चाहन्छु, God loving people of India, you know, जति पनि नेपाली स्पिकिङ अर्थात् नेपाली गोर्खा क्रिस्चियनहरू सम्पूर्ण भारत इन्डिया देशमा हुनुहुन्छ, उहाँहरू प्रत्येकबाट हजुरहरूलाई शुभकामना बधाई पठाउनु भएको छ। God bless all of you. अनि परमप्रभु भन्नुहुन्छ, आउँदो दिनहरू हजुरको निम्ति हजुरले सोचेको भन्दा पनि आशिषमय छ। God bless all of you. यति भन्दै मेरो सानो वचन र वक्तव्यलाई यहीँ रोक्न चाहन्छु। God bless all of you. सबले भन्नु हालेलुया एन्ड जय मसीह। सानो टुक्रा जो भुलेको छु त्यो भनिहाल्न चाहन्छु। बीएनसीए का प्रेसिडेन्टज्यू अनि सेक्रेटरीज्यू र उहाँहरूको साथमा हुनुभएका जो जति प्रियहरू हुनुहुन्छ, मेरो मुटुको गहिराइबाट धन्यवाद दिन्छु मलाई इन्भिटेसन दिनुभएको निम्ति। ताली मारेर थ्याङ्क्स एकचोटि। विदिन 7 डेज मैले एप्लाई गरेँ, विदिन 7 डेजमा भिजा पाएँ, you know, and within the 24 hours of त्यो 24 घन्टाभित्र भिसा पाएको त्यति टाइममा फ्लाइटको टिकट काटेर हुरुरुरु उडेर 24 घन्टामा हिजो राति यहाँ आइपुगेँ। Such a beautiful. अनि सबसे खुसीको कुरो चाहिँ के लाग्यो भन्नु हजुर हो, तपाईँहरू साह्रै मायालु हुनुहुँदो रहेछ। So lovely people. Say hallelujah. Praise the Lord. अनि जब केही दिन पछि म मेरो देश भारत इन्डिया फर्केर जानेछु, हजुरहरूको मायालु कुराहरू सबै उहाँलाई भनिदिनेछु। अनि बीएनसीए जिन्दाबाद भनेछु प्रभु येशूको नाममा। God bless all of you. Bye bye. Say hallelujah. If I get privilege, tomorrow I am going to sing for you. Oh, hallelujah. Hallelujah. But I am not a singer. But beautiful thing is this, I love to sing. So wonderful people. God bless all of you. Bye-bye.